नमस्ते प्यारा मान्छेहरू, जय माता पाथिभरा। आज फेरि हामी तपाईहरूलाई पुनः यो दोस्रो पटक, सायद मेरो अनुमानमा दोस्रो पटक म यता माता पाथिभरा, ठुलो माता पाथिभराको भिजिटमा लाँदैछु तपाईँहरूलाई। आशा छ फेरि हेरिदिनु हुनेछ। योभन्दा अगाडि पनि तपाईँलाई ल्याएको थिएँ, त्यतिखेर कसले हेर्नुभएको थियो कि थिएन थाहा छैन, तर आजको यो भ्लग हेरेर तपाईँले आशा छ मन पराइदिनु हुनेछ। र आजको यो भ्लग मात्र नभएर यो सुटिङको तपाईँलाई म सुटिङको क्लिपहरू पनि देखाउने छु। जय जय मा पाथिभरा गायक प्रवीण भेटवाल र गायिका रचना रिमालले गाउनुभएको दुईजनाको बेग्ला बेग्लै आवाजमा रहेको यो जय जय मा पाथिभराको म लिड क्यारेक्टरमा म आफै स्वयं दिनेश कोइराला रहेको छु र तपाईँहरूलाई यो सुटिङको दृश्यहरू देखाउनेछु र कसरी हामी गर्दै जानेछौँ। फेदीदेखि माथि टुप्पोसम्म गएर माता पाथिभराको पाउमा गएर लुकुमलुममा माता पाथिभरामा गएर दृश्यहरू देखाउनेछु। आउनुहोस्, अगाडि बढौँ, हेरौँ।
हाम्रो पाथिभराको यात्रा सुरु भइसकेको छ। हामी काफ्लेपाटीबाट अगाडि बढिसक्यौँ। हाम्रो साथीभाइहरू र है यहाँ माथि हेरौँ है ढाकासँग। ल श्रीमद् भागवत ज्ञान सप्ताह आमाजीहरू सिलगढीबाट आउनुभएको रहेछ। आमाहरूलाई जय माता पाथिभरा। ल त है हाम्रो यात्रा अगाडि बढ्यो है। हस् उकालो छ, देखिरहनु भएको छ। एकदम चाहिँ गाह्रो गाह्रो होला जस्तो स्थिति छ, तर अहिले हामी गाह्रो हुँदैन किनभने अहिले भर्खर हामी चढ्दैछौँ होइन। ल अब स्टेप स्टेपमा अगाडि बढौँ। ल है हामी अगाडि बढिरहेछौँ। साँझ पर्न आँट्यो। काफ्लेपाटीबाट माथिल्लो फेदीमा पुग्ने टार्गेट हो। माथिल्लो फेदीमा पुगेर बस्ने भन्ने कुरा छ। ओके,
हाम्रो केही ड्रोन फुटेज लिने पनि तयारी हो यो माता पाथिभराको मन्दिरको। हामी तलै छौँ, माथि पुगिसकेका छैनौँ। यहाँबाट हामी ड्रोन फुटेज लिँदैछौँ र हाम्रो पूजा क्यामेरा पूजा भइरहेछ यतिखेर। हामी गेटैमा छौँ, माता पाथिभराको पाउ गेटैमा छौँ र हामी क्यामेरा पूजा गरे पश्चात यहाँबाट काम गर्दै अगाडि बढ्ने हाम्रो टार्गेट हो। र हामीले काम गरिवरी बजारमा आइ पनि सकेको छ। एउटा गानाले मिलियन क्रस गर्यो भने अर्को गाना मिलियन क्रसको सङ्घारमा छ। तपाईँले धेरै मन पराइदिनु भएको थियो। जय जय मा पाथिभरा यदि कसैले हेर्नुभएको छैन भने जय जय मा पाथिभरा हेरेर साथ दिनुहुनेछ। ल आउँ फेरि अगाडि बढौँ। हामी माथि उकालो चढ्दै काम गर्दै यहाँ त धेरै गाह्रो पनि भएको थियो।
ल है हामी चाहिँ आज गानाको सुटिङको क्रममा यत्रो भारी बोकेर, मेरो पछाडि भारी छ। ओ हाम्रो क्यामेराम्यान साथीहरू, दाजु गर्नुभयो एकदम। हाम्रो दाजु गर्नुभएको छैन, थकाइ मार्नु भएको मात्रै हो। ल हे गाह्रो छ है, हाम्रो साथीहरू गल्नुभयो, धेरै उकालो चढ्नुभयो। म त अब उतै भइहालेँ। हाम्रो सुमनजीले चाहिँ मिठो हान्नुभएको छ आज। हाम्रो मोतीजीले दामी क्यामेरा हात चलाउनु भयो, उहाँले दामी डाइरेक्सन हान्नुभएको छ। खतरै हुन्छ त हिँड्छ र आजको हाम्रो भिडियो। ल हाम्रो टिम है यहाँ चाहिँ। ल हाम्रो दाइहरू। ल हामी चाहिँ सुटिङ गर्दै गर्दै आज यो यहाँनिर पनि भ्यायौँ होइन। सबजनाले हेरिरहनु भएको छ, वाच गरिरहनु भएको छ, हेरिदिनु होला। हाम्रो जय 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 मा पाथिभरा गाना चाहिँ माता पाथिभराको नाममा बनाएको गाना हो। हाम्रो चाहिँ प्रस्तुत गर्दै उहाँ हुनुहुन्छ हाम्रो सुरेश सर, सुरेश चन्द्र दाहाल।
यहाँ धमाधम सुटिङ चलिरहेछ।
उहाँले चाहिँ अथक प्रयासको बावजुद आज हामीलाई चाहिँ यस ठाउँमा उतार्न सफल हुनुभएको छ। हाम्रो आदरणीय प्यारो दाजु ज्ञानु बस्ने दाजु समाजसेवी हुनुहुन्छ उहाँ चाहिँ है। उहाँ समाज सेवा गर्नमा एकदम मन पराउनुहुन्छ। ल हाम्रो क्र्यू मेम्बरहरू यहाँ पुरा थकित मुद्रामा हुनुहुन्छ, तर थाक्नु भएको छैन। हाम्रो कोही साथीहरू थाकेको छैन है। ल हस्, हामी हाम्रो गुरुजी, हामीलाई यहाँसम्म ल्याउने गुरु, हाम्रो क्यामराम्यान भाइ ट्याक्क। ल
जय जयमा भन्न लाउँ त उकालो।
हाम्रो क्रम जारी छ, सुटिङको क्रम। हामी थाकेका छैनौँ, हामी थाक्दैनौँ पनि। हाम्रो टिम आउने जाने भइरहेछ। आस जन्ने लडियो जन्ने मात्रै हालेका।
यता माथि माताको मन्दिर छ भने हामी यता तलबाट आएको हो है। यहाँ के लेखेको छ तपाईँहरूलाई देखाउँछु ल। यो नेपाल प्रहरीले बनाएको चाहिँ चौतारी रहेछ। उता हेर्नुहोस् त, थाक्नु भएको छैन, विश्राम गर्नुहोस् भनेर लेखेको छ नि त। ल ठिक छ, धन्यवाद छ नेपाल प्रहरी, उहाँहरूले राम्रो चौतारा बनाउनु भएछ।
रेडी छौँ।
ल है, माता पाथिभराको मन्दिरको छेउछाउ हामी आइपुग्यौँ।
जय माता रक्षा गरौँ।
हामी सुटिङको क्रममा आएका छौँ। जय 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 मा पाथिभरा। माताको कृपा भयो, माताको बुलावा भयो र आज हामी यहाँ आइपुग्यौँ। हाम्रो टोलीहरू ठ्याक्कै मुद्रामा सबजना। ल माताको
प्यारा मान्छेहरू, सुटिङको क्रममा यो रोचक एउटा दृश्य हो। उहाँले मलाई एउटा पण्डितजी भनेर, गुरु भनेर दक्षिणा दिनुभयो। मैले लगेर माताको भेटीमा चरणमा चढाइदिएँ, मैले लिइनँ, तर त्यतिखेर चाहिँ माता आमासँग लिएँ। हामी गेटमा पुगिसकेका छौँ। हेर्नुहोस् अगाडि कति सजावट गरिएको छ।
कति राम्रो सजाएको छ माताको दरबार
यो दसैँ ताकाको दृश्य हो। दसैँमा यो सायद हामी सप्तमीतिरको कुरा हुनसक्छ।
मेन गेट।
2079 सालको दसैँ ताकातिरको यो सप्तमीतिरको गेट कति सजाइएको छ तलबाटै।
ल है, आज ज्ञान दाई छैन।
ओम जय पाथिभरा माता की जय।
जय हो।
दर्शन ओम
ल हामी चाहिँ पाथिभरा माता मन्दिर प्रवेश गरिसक्यौँ। आज
साह्रै रमाइलो लाग्यो आउँती आइसकेपछि होइन, सियाले रमाइलो छ, आनन्दको ठाउँ छ।
हो नि।
माता भगवतीले बोलाइसकेपछि ओम जय माता भगवती की जय,
ल हामी चाहिँ
जय माता पाथिभरा हो।
है माता पाथिभराको मन्दिरमा आइपुगि। जय हो। दर्शन गरेर फर्किनु भयो। ल है, ल है, हामी पनि अब हाम्रो यहाँ हाम्रो त अलिकति लन्ठै छ, सुटिङ छ।
देव भगवान जय देव नारायण जय।
सजी सजावट त भयङ्कर गरेको छ जस। माताको दरबार छ जस, माताको कृपा हो यो। मुख्य प्रवेशद्वार गणेशजीको मन्दिर। ए गणेशजीको मन्दिर, श्री नागदेवता, नागदेवता उता मुकुमलुङ।
हामी गणेशजीको दर्शन गर्दैछौँ, किनभने कुनै पनि मन्दिरमा प्रमुख भगवानको अगाडि पुग्नुभन्दा अगाडि गणेशजीको पूजा हुने गर्दछ। सबैजनालाई थाहा भएकै कुरा हो। हामी अहिले सुटिङमा चाहिँ छैनौँ, यो अहिले हाम्रो पर्सनल दर्शन के भन्छ दर्शन हो गणेशजीको। गणेशजीलाई दर्शन गरे पश्चात चाहिँ हामी चाहिँ सुटिङतर्फ जानेछौँ। तपाईँहरूलाई सबै सुटिङका दृश्यहरू देखाउनेछौँ। आज माता पाथिभराकोमा को को आउनुभएको छ, को को आउनुभएको छ, आउनुभएको छैन थाहा छैन मलाई, तर जो जो आउनुभएको छ सबैजनाले माताको कृपा सबैजनालाई भएको छ। सायद म त यो माताको दरबारमा धेरैचोटि आइसकेको छु, सम्भवतः मेरो चौथो पटक हो यहाँ आएको। प्यारा मान्छेहरू, तपाईँहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस्, माताको कृपा रहिरहन्छ तपाईँहरूलाई पनि। हाम्रो टिमले पनि सौभाग्य पायौँ एउटा माताको दरबारमा चरण कमलमा हामीले चाहिँ दर्शन गर्ने। साक्षात् माता पाथिभराले हामीलाई कृपा गर्नुहुनेछ। माताको कृपा रहनेछ हामीमा। माताको चरणमा हामी कोटी कोटी प्रणाम गर्दै अगाडि बढ्दैछौँ।
यहीँबाट स्टार्ट। बल्दो नि त यो त के हो?
निभै क्या। हे शिवशङ्कर भोले बाबा, शङ्कर भोले बाबा। उहाँ लानु पाइँदैन धुपाती?
धुपाती भित्र चाहिँ पाइँदैन।
पाइँदैन हो?
माताभित्र चाहिँ पाइँदैन।
मातालाई नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
कति सजावट गरिएको छ माताको दरबार देखिरहनु भएको छ, कति मनोरम दृश्यहरू छ यहाँबाट। हेर्नुहोस् त प्यारा मान्छेहरू, आहा लाग्छ कि स्वर्गै यही हो, स्वर्ग होइन त्यो। हेर्नुहोस् त माताको दरबार दसैँ ताका, मातालाई पनि दसैँ आउँदा कति कति राम्रो भएको छ होला मातालाई। हामी सुटिङ पूर्व चाहिँ यतिखेर माताको दर्शनमा छौँ। माताको सबै दरबार म तपाईँलाई देखाउँदैछु, हेरिरहनु भएको छ, मनोरञ्जन लिइरहनु भएको छ। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन र कमेन्ट पनि गर्नुभएको छैन भने प्लिज एकचोटि गरिदिनुहोस्। तपाईँलाई माताको कृपा रहनेछ। माताको दरबार देखाउन पाउँदा हामीलाई पनि एउटा गौरवको कुरा हो।
के भयो बाबुलाई? अनि पूजाको सामान त हजुरले चाहिँदैन होला नि त?
आफै चढाउने हो, आफै चढाउने हो।
आफै?
उपर लाँदैन, जानु पर, उपर, उपर जानुभयो पर।
के चढाउने हामीलाई त फेरि
चढाउनु, अलिक चढाउनु, अनि घरमा छ र पैसा लानु न।
चढाउने चुन्डीहरूले चढाइदिनु होला नि त।
हजुर, हुन्छ।
यसो यी हालिदिनु होला नि त, होइन?
देखाइदिनु न कसरी चढाउनु।
चढाउने, चढाउनु, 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 चढाउनु।
सबै चढाइदिनु।
चढाइदिनु।
अनि यो
छुवाहरू यो छर लानु, छर लाने कुरा छर लानु। चढाउने कुरा यहाँ चढाइदिनु, यहाँ चढाइदिनु। चढाइदिनु।
चढाउने कुरो चाहिँ
अबिरहरू खोल्नु न, अबिरहरू खोल्नु, केशहरू खोल्नु, चढाउनु, भन्नु, ढोग्नु, लानु प्रसाद।
यो चढाउने होला होइन?
यो कुन लाने हो?
यो पनि होला चढाउने?
अँ, चढाउनु।
गुरुजी।
हजुर, चढाउनु।
अनि यसमा चाहिँ यो बाल्ने हो।
यो यसो राख्दैछ।
हुन्छ। घरमा लाने प्रसाद तिमीले पनि लानु।
कुन लाने हो?
जुन लाने हो, डोरा लानु, अबिर लानु। उता गणेश लानु।
उता चढाइदिनु? यो बाल्नु पर्दैन?
पर्दैन। नत्र पाउँदै तल।
चाहिने कुराहरू।
यहाँ तल पऱ्यो त। यहाँ
सबै दिइहाल्नु।
तल
के गर्दा गरेँ, हजुरलाई गल्ती गरेँ।
चढाउनु भन्नुभयो।
सबै हेर्नु न, यो यस्तो त भएन। अर्थै भएन नि।
चरणमा चढाउनु पनि माथिको
मोबाइल बोकेको ल, यहाँ होला काइँया चुरा, होइन? यहाँ हो काइँया चुरा। ल, ल, खोल्दै।
ए, यो चाहिँ अघि तलको लागि भन्नुहुँदै थियो।
यहाँ चाहिँ फाल्गुनन्द स्वामी। आज तपाईँहरूलाई हामीले विभिन्न ठाउँ माता पाथिभराको दर्शन गराउने क्रममा धेरै ठाउँबाट ल्याएर यहाँ तपाईँको कस्तो त्यो बाटोको स्ट्रगल देखिहाल्नुभयो तपाईँले होइन, दुःख सुख गर्दै यहाँ आइपुग्यौँ र अहिले माता पाथिभराको पनि दर्शन गरायौँ। कस्तो लाग्दैछ तपाईँ भन्न सक्नुहुनेछ है। तपाईँहरू पनि आउनुहोस् माता पाथिभराको, तपाईँहरूलाई कृपा हुनेछ। माता पाथिभराप्रति जसले तन मन र वचन र कर्मले उहाँलाई जसले श्रद्धा र एउटा भक्ति मात्रै गर्दछ भने ऊ मान्छे चाहिँ मुक्ति पाउँदछ भन्ने एउटा चाहिँ किंवदन्ती चलिआएको छ। फाल्गुनन्द देखिहाल्नुभयो। अझै तपाईँलाई अगाडि रमाइलो रमाइलो दृश्यहरू देखाउनेछु।
ल हामी सुटिङ, अब सुटिङको थाल्ने गर्न आँटेको थियौँ, ठ्याक्कै पानी परिदियो। हल्का फुसफुसे के भन्छ असिना सहितको, थोरै थोरै असिना भएको यो पानीले डिस्टर्ब गर्यो हामीलाई सुटिङको लागि। ठिक छ, हामी होल्ड गर्छौँ एकछिन, हामी होल्ड गरेर फेरि गर्नेछौँ, किनभने हामी एउटा जुन सङ्कल्प लिएर आएको छौँ त्यो सङ्कल्प त गर्छौँ गर्छौँ, पुरा गर्छौँ गर्छौँ। माताको कृपा हामी माथि हुनेछ, हेर्नुहोला तपाईँले अवश्य। यो ठाउँ यस्तो अचम्मको ठाउँ छ, लाखबत्ती बालेको भित्र। अन्त लाखबत्तीको ताप्नु ताप्नु भन्छन्, तर पनि यो के भन्छ यो ठाउँमा आएपछि के भन्छ जाडो अत्याधिक हुन्छ। तीमाथि अहिले पानी पर्यो, पानी परेर धेरै जाडो भयो र हामी लाखबत्तीको आशीर्वाद लिँदैछौँ लाखबत्तीबाट। र अब हामी पुनः सुटिङतर्फ जोडिँदैछौँ। आउनुहोस्।
अलिक भित्र, अलिक भित्र ड्रेस चाहिँ।
ओके, यही ल सेम।
कति छिटो आउँछ कहाँ छैन। तर अलिक सुरुबाट लाउनु, सुरु नै हो।
सुरु नै हो, टाइमिङ छैन है हामीसँग।
सुरुमै आउँछ क्या आसिङ त्यो? छैन छैन आसिङ, सुरुमै आउँछ, एक झल्को मात्रै हुन्छ माताको।
ल रेडी। ल सुरुमा रेडी।
लिप अलिक मजाले गर्नु नि।
प्यारा मान्छेहरू, माताको दरबारमा दिल्ली गुरु, आदरणीय पूजनीय गुरु दिल्ली गुरु हुनुहुन्छ, उहाँले पनि साथ दिनुभयो। त्यसै गरी पाथिभरा गुरुले पनि हामीलाई साथ दिनुभयो। त्यो फुटेज चाहिँ मैले हालिनँ, पाथिभरा गुरुको चाहिँ भिडियोमा छ। माता पाथिभराको चरण कमलमा कोटी कोटी नमन छ। र हामीले तपाईँहरूलाई देखायौँ जुन दृश्यहरू। माननीय मन्त्रीज्यू, हाम्रो प्रदेशको एक समयको मुख्यमन्त्री हिक्मत कार्कीज्यू, उहाँले पनि यस गीतमा केही सिनहरू खेल्नुभएको छ। र हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, माताको दरबारमा आएर दर्शन गरायौँ, भिडियो सुटिङ गरायौँ। आशा छ तपाईँले यो गाना जय जय मा पाथिभरा सर्च गरेर हेरिदिनु हुनेछ। रचना रिमाल बहिनी र प्रवीण भेटवालको स्वरमा रहेको हामी टिमबाट सबैलाई बिदा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को श्रृङ्खलामा नयाँ तथ्यका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।